नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शक र श्रोतागणलाई न्यानो स्वागत छ, हार्दिक अभिवादन छ। हामी प्रतिभाको खोजी गर्दै गर्दै कार्यक्रम प्रतिभाको खोजी लिएर हिमाल पहाड तराई देश अन्तर्देशमा परिभ्रमण गर्ने गर्छौँ। आज यही सन्दर्भमा हामी इलामको देउमाई नगर क्षेत्रमा छौँ, देउमाईको पानीटारमा छौँ र एउटा ठुलो शङ्ख राखिएको क्षेत्रमा बसेर कुहिरोमा छोपिएर एउटा सानो कार्यक्रम उत्पादन गरिरहेका छौँ। हामीलाई छायाङ्कनमा साथ दिनुभएको छ सहयात्री साथी लिना भण्डारीजीले र यहाँ एकजना प्रसिद्ध कलाकार हुनुहुन्छ, गाउँमा बसेर गाउँको सुगन्धलाई प्रवाह गर्ने एकजना सशक्त भूमिका निर्वाह गरिरहनुभएका पहाडी कन्दराको एउटा गुराँसको बोट जस्तो लाग्ने, गुराँसको फुल जस्तो लाग्ने व्यक्तित्वलाई आज हामी तपाईँ समक्ष साक्षात्कार गराउँदैछौँ। अब लाग्छौँ हामी कुराकानीतर्फ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँको शुभ नाम के पर्यो?
मेरो चाहिँ डिकबहादुर राई पऱ्यो होइन, डिकबहादुर राई।
डिकबहादुर राई।
हजुर हजुर।
यहाँको जन्मस्थान कहाँ हो?
मेरो चाहिँ साबजुङ पर्छ होइन, देउमाई नगरपालिका 2 साबजुङ पर्छ।
साबजुङ इलाममा पर्छ। पर्छ।
हजुर
यहाँको अनौपचारिक रूपमा हामीले एकदम सुन्दर कलात्मक रूपबाट यहाँको एउटा स्वर सुन्यौँ हामीले पुरानो लयमा, जहाँ हाम्रा बा हजुरबाहरू, हाम्रा च्याप्जुबाहरू, पुर्खाहरूले गाएको लयमा तपाईँले प्रस्तुत गरिरहँदाखेरि हाम्रो मन बहलियो, हामी हर्षले गदगद भयौँ।
हजुर
त्यो इतिहास, त्यो परम्परा, त्यो युगका कुरालाई तपाईँले स्मरण गराएर यति धेरै व्यक्ति व्यक्तित्वका बिचमा तपाईँ एकछिन छाउनुभयो।
हजुर
तपाईँलाई म एकचोटि एउटा सानो प्रस्तुति राखिदिन आग्रह गर्दछु।
हजुर हजुर। यही लयमा होइन, यो लैबरीको लयमा म एउटा गाउन चाहन्छु।
हजुर हजुर।
उकालो हिँड्नु फलाटे बजार, तेर्छोलाई पञ्चमी,
तेर्सोलाई पञ्चमी
तेर्छोलाई पञ्चमी मेरो लौ लौ, तेर्छोलाई पञ्चमी।
तेर्सोलाई पञ्चमी।
एक दुईलाई चरण म गीतै गाउँछु, सम्झना रहन्छ नि, सम्झना रहन्छ नि मेरो लौ लौ।
चरण गीतै गाउँछु नि सम्झना रहन्छ मेरो लय लय।
चाँदनी राई हो।
चाँदनी राई, उहाँलाई के नाता छ यहाँको?
मेरो आफ्नै बुवा हो।
आफ्नै बुवा छोरी हुनुहुन्छ।
बुवा मम्मी।
तपाईँको आमा हुनुहुन्छ। तपाईँ नयाँ पुस्ताको हुनुहुन्छ चाँदनीजी, उहाँ अलिक पुरानो पिँढीको हुनुहुन्छ। यो पुरानो लय, पुरानो भाका र पुरानो सिर्जनालाई, लोक सिर्जनालाई तपाईँ कसरी बुझ्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ एकदम पुरानो गीतहरू नै म प्रायः सुन्ने गर्छु, साह्रै मनपर्छ पुरानोहरू।
साह्रै मनपर्छ।
हजुर
जो नयाँ पुस्ताले पनि पुरानो पिँढीका यी लोक भाकाहरूलाई हामी जीवन्त तुल्याइरहेका छौँ, होइन?
हजुर
धेरै धेरै धन्यवाद छ। ल डिकबहादुर राईजी, यहाँलाई समय दिनुभयो है, यहाँलाई हाम्रो युट्युब च्यानल टिमाई
हजुर।
मैले
संसारमा हामीले स्वागत गऱ्यौँ र इलामको एउटा सुगन्धलाई, इलामको एउटा प्रवाहलाई लगेर हामी संसारभरि सिञ्चन गर्ने हामीलाई मन जाग्यो। तपाईँले साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै एउटा गीत गाउनु होला।
तपाईँले सक्छु म जाँदा जाँदै।
कति राम्रो।
कानैमा लाउने चुनरी र मुन्द्री, हातैमा लाउने बाई, हातमा लाउने बाई मेरो लौ लौ, हातमा लाउने बाई।
हातैमा लाउने लय लय हातैमा लाउने
आजको दिन छुटे तापनि भेटौँला कहिले काहीँ,
त्यसलाई पनि भेटौँ है कहिले काहीँ।
जय होस्, भेटौँला कहिलेकाहीँ। आजको दिन छुटे तापनि भेटौँला कहिलेकाहीँ।
एला पनि भेटौँला कहिले काहीँ।
धेरै धेरै धन्यवाद छ दर्शकवृन्द। आज हामीले एउटा रमाइलो कार्यक्रम गऱ्यौँ। इलाम निवासी डिकबहादुर राईका विचारहरू हामीले सुन्यौँ। पुरानो लोक, पुरानो भाका, पुरानो संस्कृति र पुरानो जीवन प्रणाली र पद्धतिलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने एउटा अभियानको सूत्रपातका रूपमा उहाँहरूले जुन भूमिका निर्वाह गरिदिनु भयो, यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजको दिन सार्थक रह्यो, सुन्दर रह्यो, पवित्र रह्यो। यस्ता कलाकारहरूलाई, जीवन्त गाउँले कलाकारहरूलाई स्थापना गर्नु हाम्रो दायित्व हो, समाजको दायित्व हो। उहाँका कलाहरू, उहाँका सिर्जनाहरू अमर रहून्, कहिल्यै नमरुन्, पिँढी दर पिँढीसम्म यस्ता कला र यस्ता साधनाहरू अमर रहून् भन्ने अपेक्षा र विश्वासका साथ छायाङ्कनमा साथ दिने साथी लिना भण्डारीजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट विश्राम गर्छौँ। हवस् त, धन्यवाद, नमस्कार।